हेलो साथीहरू, तपाईहरूलाई यस युट्युब च्यानलमा स्वागत छ।
त्यसै गरी दैलेख कर्णालीका एकजना संयुक्त
मैले तपाईहरूको लागि गणित विषयको क्षेत्रमिति पाठसँग सम्बन्धित एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू लिएर आएको छु।
दैलेखकै नयाँ 4 प्रदेश 47 प्रतिशत, दैलेखको 3 दर्ता हुनेहरूमा 25 त्यसै गरी
यो फर्मुला कक्षा 9, 8, 9 र 10 का विद्यार्थीको लागि झन लाभदायी छ।
22 पुरुषहरू हुनुहुन्छ।
यस भिडियोमा म फर्मुला क्वेसन बाई क्वेसन भन्ने छु।
त्यसै गरी गण्डकीका एकजना दैलेखकै 4 एकजना 22।
यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरूले यस भिडियोलाई लाइक, साथीहरूमा सेयर र कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला।
त्यसै गरी कर्णाली गरिएको।
ल अब भिडियो सुरु गरौँ है त। 1 नम्बर, आयतको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? आयतको क्षेत्रफल निकाल्ने सूत्र L into B र परिमिति निकाल्ने सूत्र 2 इन्टु सानो कोष्ठ L plus B र कोष्ठ बन्द, यानि कि 2 इन्टु L plus B। 2 number, वर्गको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? वर्गको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ L square र परिमिति निकाल्ने सूत्र चाहिँ 4L, जसमा L भनेको लम्बाइ हो। 3 नम्बर, त्रिभुजको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र 1/2 b into h, जसमा b भनेको व्यास र h भनेको हाइट। यसको परिमिति निकाल्ने सूत्र AB plus BC plus AC। 4 number, समबाहु त्रिभुजको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र √3/4 इन्टु ए स्क्वायर र परिमिति निकाल्ने सूत्र 3a हो। 5 नम्बर, समद्विबाहु त्रिभुजको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र b by 4 into √4a square minus b square र परिमिति निकाल्ने सूत्र b plus 2a हो। 6 नम्बर, विषमबाहु त्रिभुजको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र a plus b plus c by 2 र परिमिति निकाल्ने सूत्र a plus b plus c हो। 7, समकोणी त्रिभुजको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र 1/2 इन्टु b into p, जसमा b भनेको व्यास र p भनेको पर्पेन्डिकुलर र यसको परिमिति निकाल्ने सूत्र p plus b plus h हो। 8 नम्बर, चतुर्भुजको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र 1/2 d into P1 plus P2 र परिमिति AB plus BC plus CD plus DA हो। 9 नम्बर, चङ्गाको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? चङ्गाको क्षेत्रफल निकाल्ने सूत्र 1/2 इन्टु D1 into D2 र परिमिति निकाल्ने सूत्र AB plus BC plus CD plus DA हो। 10 नम्बर, वृत्तको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हो? वृत्तको क्षेत्रफल निकाल्ने सूत्र पाई आर स्क्वायर र पाई आर स्क्वायर जब अर्धव्यास दिएको छ भने पाई आर स्क्वायर र व्यास डी दिएको छ भने पाई डी स्क्वायर। र परिमिति निकाल्ने सूत्र व्यास दिएको छ भने पाई डी र अर्धव्यास दिएको छ भने 2 पाई आर. 11, अर्धवृत्तको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र के हुन्छ? अर्धवृत्तमा को क्षेत्रफल निकाल्ने सूत्र पाई आर स्क्वायर बाई 2 र पाई डी स्क्वायर बाई 8 र परिमिति निकाल्ने सूत्र पाई आर प्लस 2 आर र 2 पाई आर प्लस डी हुन्छ। क्वेसन नम्बर 12मा रहेको छ, बाहिरी बाटोको क्षेत्रफल निकाल्ने सूत्र के हो? बाहिरी बाटोको क्षेत्रफल निकाल्ने सूत्र 2d into L plus B plus 2d हो। 13, भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र के हो? भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र 2d into L plus B minus 2d हो। 14, क्रस बाटोको क्षेत्रफल निकाल्ने सूत्र के हो? क्रस बाटोको क्षेत्रफल निकाल्ने सूत्र d into L plus B minus D हो। 15, आयतकार कोठाको चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र के हो? आयतकार कोठाको चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र 2h into L plus B, जहाँ h भनेको हाइट र एल भनेको लम्बाइ र बी भनेको उचाइ व्यास हो। अब हामी यस भिडियोमा को अन्तिममा आइसकेको छौँ। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि यस भिडियोलाई लाइक, मन परेमा लाइक, सेयर र कमेन्ट, सब्सक्राइब, अरू पनि यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।